बिहा खानुपर्छ मर्दो।
दादाहरू हुनुहुन्छ, दादाहरूलाई शिर नढाल्ने देमा।
थेत्तेरिका दादाहरू पछि 50-60 वर्ष पुग्दा पनि बिहा गरेन, तिमी त त्यसै बस्ने।
होइन नि, त्यत्रो त अनि गर्नुहुन्छ होला नि त हौ। 50 कस्तो डिमान्ड अरे देमा, बुहारी चाहिँ कस्तो आउनु परोस् अरे?
बुहारी राम्रो हो, राम्रो हो, बोली वचन राम्रो होइन।
देमाले चाहिँ साथीहरू मेरो बिहामा चाहिँ एउटा सुँगुर ढाल्छु भन्नुभएको छ।
यस्तो पाल्नुपर्छ, यस्तो पालेन भने त पैसा कता टोक्न असुकी पैसा नआएको आएको आएको मात्र हो।
यस्तो पाल्ने यस्तो खाने।
Welcome back to my channel साथीहरू। अहिले चाहिँ हामी यहाँनिर गोरुबथानमा आइरहेको छौँ। आज चाहिँ डे 1 हो होइन। नाना welcome, कस्तो लाग्दैछ गोरुबथान?
एकदमै रमाइलो ठाउँ पनि राम्रो, मान्छे राम्रो, सबै राम्रो, देमाहरू सबै राम्रो, देवा राम्रो, सबै।
ल गाइस, अहिले चाहिँ अब नाना यहाँ हुनुहुन्छ होइन। अब म सबै देखाउँछु यहाँनिर चाहिँ। सबभन्दा पहिला चाहिँ म यता देना चाहिँ वासरुम जानुभएको छ, यता देखाउँदैछु। देमा चाहिँ माइली देमा है, देमा welcome.
लट्रीवाले भैया
Roman त हाँस्दैछ र हाँसु रहेछ नि बोल्नु भन्दा।
लट्रीवाले भैयाले 1 करोड लिएर आउँदैछ यहाँनिर।
हेलो गाइस भनिदिनु देमा।
देमा हेलो गाइस भन्नुहोस् त। गाइस हामी चाहिँ अहिले अब यता हामी अस्ति चाहिँ उता गएको थियौँ हाँसीमा, र त्यसको बादमा चाहिँ यता देमाहरूकोमा आइरहेको छौँ। देमाले चाहिँ हेलो गाइस भन्नुहुँदैछ होइन। देमा हेलो गाइस। ल यहाँ चाहिँ देवा हुनुहुन्छ।
हेलो,
देवा सन्चै हुनुहुन्छ?
हाम्रो देवा देमा सबैलाई हेरिदिनु होला।
एकदम।
हजुर गाइसहरू, म चाहिँ फर्स्ट टाइम हो होइन गोरुबथान चाहिँ, आज चाहिँ फर्स्ट टाइम आएको, नाना भेनालाई घुमाउँदै घुम्दै आएको होइन।
भन्छ यो भैयाले त 25-25 मात्रै भन्छ त। टिका लगाएको भनेर त 25-25 मात्रै भन्छ।
अब यता चाहिँ
600 रुपियाँ भए पनि दिनुभएको भए पो थियो पो यहाँ त काट नाना।
यहाँ चाहिँ नाना फेरि 1 करोडको दलाल हुँदैछ।
1 करोड पाएपछि चाहिँ भाइलाई चिनिँदैन है। भोलिदेखि चाहिँ को है भाइ चाहिँ 1 करोड पाएपछि, 1 करोड पाएपछि
आम्मामामामा हेरिराख्नुहोस्, यस्तो खाले चेलीहरू छ। पैसाको अगाडि माइतीहरू नचाहिने।
1 करोड पायो भने त अर्को पालि ए भोलिदेखि त को हो तिमी? यो भैयाले मलाई टिका लगाएको छु भनेर भैयाले मलाई
1 करोड लाग्ने लट्री नदिनु ल भैया, मलाई चिन्दैन भन्दैछ त नानाले।
होइन, भैयाले भैया चङ्खो हुँदैछ, टिका लगाएर पैसा कमाइरहेको छु भने 25-30 मात्रै के पो काटा काटा भन्दैछ मलाई भैयाले हो।
अनि ल 1 करोडै पार्नु अनि मलाई नचिन्नु नाना।
बहिनीको बेमार भए पनि सधैँ कहाँ जान्छ?
के गर्छ?
ठुलो डाक्टरकोबाट जान्छ कि सानो डाक्टरकोमा जान्छ?
खै यो 3 दिन त
के को
लु नाना काट्नु एउटा
बहिनीको ज्वरो आयो भने
ज्वरो आयो भने
करोड लाग्ने
लट्री
ज्वरो
लट्री,
फेरि करोड पऱ्यो भने के गर्नु अब, हामी त नेपालको
के पो डाक्टरकोमा
ठुलो डाक्टरकोबाट जाँदैन कि सानो डाक्टरकोबाट जान्छ?
पऱ्यो होइन, फेरि पाउँदैन होला पैसा।
लु डबल।
म दिइहाल्छु मेरो आधा।
यो कस्तो खालके हौ?
यो एउटा मुनिको दिने त।
यहाँ चाहिँ देमा हुनुहुन्छ है। देमा नमस्ते।
यस यस देमा देमा बिन्दु देमा यहाँ
हाम्रो बिन्दु देमा साइली है तपाईँ?
जन्तरी हो, जन्तरी लट्टी म काट्दैछु 1 करोड 1 करोड फसाउनुको लागि।
ए जन्तरी, हाम्रो जन्तरी देमा है। हाम्रो देमाहरू चाहिँ यसरी फेसिलिटी चाहिँ यस्तो छ अब हो, लट्रीवाला मान्छे घर घरमै आउँदो रहेछ है यता चाहिँ।
यस्तो छ नि हो, के गर्नु, यस्तो छ के गर्नु।
गाइस तपाईँहरूले देमाहरू भनेको बुझ्नु हुँदैन भने चाहिँ देमाहरू भनेको चाहिँ हाम्रो राई कुरादेखि चाहिँ अब आमाको दिदीहरूलाई चाहिँ हामी देमा भनेर भन्छौँ होइन। यो चाहिँ हाम्रो अब राई कुरादेखि चाहिँ साइनो
यो चाहिँ 60 रुपियाँको मात्र, 60 रुपियाँको काट्दैछु।
अहिलेको अहिले करोडपति बनाउँछ नि लट्रीले चाहिँ। खै ल्याउनु त 60 रुपियाँको काट्नु।
यो फस्यो भने पापुलाई कति दिनुपर्ने डिमान्ड गरिहाल।
फस्यो भने डिमान्ड आयो ल।
कुन यो एउटा, अन्त यो एउटा काट्नु पर्यो, यो मुनिको एउटा देऊ त।
उता टोटोपाराको मान्छे एकजना चाहिँ मतुवा थियो अरे, मातेर हिँड्थ्यो अरे, 2 लाख
60
ए यो त 10, ए 10 मुनिको दिने एउटा।
देमा साथी, देमाको हाइएस्ट कति लागेको छ सुनाइदिउँ न।
के चाहिँ
यसमा टिकटमा कति लागेको छ बेसी?
टिकाको पैसा के हो?
बेसी भनेको 90,000 मैले पाएँ हो,
टिकाको पैसा के गर्ने?
90।
टिकाको पैसा के हो काटेको?
90 पनि पाएँ,
हजुर
टिकाको पैसा के गर्यो भन्नुभएको?
8,000 पनि पाएँ, 1,200 त अब ढुक्कै
के गरे गरे
गन्ती छैन।
छैन।
90 पनि पारेको अरे नाना।
90 त हिजो अस्ति नै
अब सुँगुर हेर्नु जाउँ न देमा। यहाँनिर चाहिँ खै अब म त काट्दिनँ, मैले पनि पारेको हो दुई बार चाहिँ, एकताल 1200 एकताल कति पारेको, तर बेसी लद लाग्छ जस्तो लाग्छ, म चाहिँ साह्रै काट्दिनँ, पारेको त मैले।
पार्यौ तिमीले पनि?
हामी चाहिँ सुँगुर हेर्नु जाने। अब देमाको 5वटा सुँगुर छ अरे। कहाँ हो देमा खोर?
सुँगुर यसरी पकाउनु पर्छ, मारे पनि यस्तो खालको गर्नु पर्दैछ।
ऊ हाम्रो देमाले चाहिँ यहाँनिर चाहिँ सुँगुरको चारो यो चाहिँ कहाँदेखि ल्याउनु भएको देमा?
यी यो मानेहरू यो नि खोपदेखि लिएको। यस्तो पकाउनुपर्छ। यहाँ हेर,
भेना,
यहाँ दुईटा छ यसको बच्चाहरू, देखेँ यसको बच्चाहरू दुईटा हो, बच्चाहरू दुईटा छ।
यो त कस्तो कलरको सुँगुर
यो रातो रातो पनि होइन, अर्कै कलरको। यो भर्खर लिएको। यताको
यस्तो कलरको सुँगुर पनि हुँदो रहेछ नि।
छ,
हेर्नु त,
हेर साथी, तिम्रो छोराछोरी यसरी बिजोग भएको छौ, तिमी किन पहिला गयौ? बुहारी बुहारी तिमी कहाँ गयौ? हेर भाइले छोराछोरी यसरी राखेको छ, बिजोग भइसक्यो, तिमी फर्केर आऊ।
दुईटा सुँगुरको बच्चा रहेछ।
यहाँ फेरि एउटा हो फेरि सुँगुर।
अब यी देमा देखेपछि सुँगुर त अनि माथि नै चढ्नु खोज्दो रहेछ।
यहाँ फेरि ऊ दुईटा सुतिरहेको छु।
यो अब यो त झन् कस्तो कलरको सुँगुर हो
होस् होस्, देऊ, मैले काटिदिएको 1 करोड लगाएको छु। होस् होस्, यो त्यस्तै घर घर नि
भेना, यो सुँगुरको कलर हेर्नु त भेना।
ओहो, सबै खैरेहरू रहेछ नि त नि,
खैरे खैरेहरू खैरे खैरे।
देखाएको थियो यस्तो
अब्बै,
यस्तो नपाली त अन्त के गर्नु, यस्तो पाल्नुपर्छ हो, यस्तो पाल्नुपर्छ।
के भएर सेतो सेतो भएको कि यो?
यस्तो पालेन भने त पैसा कहाँ गएको टोक्न, असुकी पैसा नआएको आएको आएको मात्रै हो।
यस्तो पाल्ने यस्तो खाने, देख्यौ भाइ, यस्तो पाल्ने यस्तो खाने।
तर कस्तो कलर चाहिँ खतरा हो यो सुँगुर त।
यस्तैले नै हामीलाई फाप्छ कि, अन्त यस्तै लिएको, कालो नलिएको कि। एउटा ऊबाट कालो छ, एकपल्ट कालोहरू दुईवटा किनेको कि दुइटै मरिगयो।
हजुर,
सेतो।
आमामामामामामा, यो जुत्ता चाहिँ किन झुन्डाउनु भएको?
यो जुत्ता चाहिँ आँखी दाइ लाग्छ भनेर झुन्डाएको, आँखा लाग्छ भनेर कि।
मान्छेको आँखा लाग्छ भनेर।
यो मान्छेले हेऱ्यो भने अरे आँखा दाइ लाग्छ अरे भनेर चाहिँ लगाएको। अस्ति दसैँमा यो बेचौँ भनेर भनेको त 31,000 पो दिँदैछ हो, अन्त नदिएको यिनीहरू।
एउटाको
दुइटाको 31।
त्यो कम्ती भयो नि है त्यो त।
हामीले 40 भनेको होइन, अन्त 40 दियो भने दिने भनेको त 31 मात्रै दियो भने नदिएको।
हजुर, अनि आफूले काटेर मासु बेच्दा सजिलो होइन त्यो भन्दा त?
सजिलो कि झम्मार्ने त हौ यो। अन्त अब काट्नु यहाँनिर अब मान्छेलाई पकाएर रक्सी दिनुपर्छ, पकाएर पनि दिनुपर्छ, अन्त झमार के, त्योभन्दा त डल्लै बेच्यौँ भने ढुक्कै भने नि।
ए ए
यसलाई बेच्नुपर्ने छ, तिनवटा चाहिँ पाल्नुपर्ने कि। चारो दिएको छुइनँ कि कराउँदैछ।
यहाँदेखि तर यस्तो कलरको सुँगुर चाहिँ नदेखेको मैले।
पाल्नु बहुत साह्रो छ। सानो सानो लिएको थियौँ हामी।
दादा, welcome to my blog.
ल आइपुगेछ है, Vlog बनाउँदैछ यहाँ, म के के बोल्दैछु यहाँ भ्लग बनाउँदैछ।
यो चाहिँ आँटा हो दादा?
बोस सुँगुरको
ए
कहाँ राख्नु? यहीँभित्रै
अब खडा गराउनुपर्छ अहिले।
उयोले पो खान्छ
ए म फेरि
खोइ भाउजू?
उयो
भाउजू उहाँ
यहाँ लाग्नु हुँदैन, हया हया लाग्नुपर्छ, हया त्यो निकाल त उयो हया मात्रै त्यहाँ त
गाइस, मैले चाहिँ सुँगुर चाहिँ होइन कालो र सेतो चाहिँ देखेको थिएँ। अब देमाहरूकोमा चाहिँ खैरो कलरको रहेछ क्या सुँगुर।
चामल पनि
अनि दादा पनि आइसक्नु भएको हुनुहुन्छ। दादा चाहिँ भाउजू लिन जानुभएको हुनुहुन्थ्यो। अनि दादाको फेरि लभ स्टोरी अर्कै छ हो, भनिदिउँ कि नभनिदिउँ दादा? दादा चाहिँ उता माइत जानुभएको हुनुहुन्थ्यो अरे भाउजू चाहिँ। अनि दादा चाहिँ आज जानुभएको लिनुको लागि। अनि दादाले चाहिँ हिजो रिभिल गर्नुभएको लभ स्टोरी होइन। अब अहिले दादालाई सोध्छु म के कस्तो भएको, कसरी सक्सेस भएको भनेर होइन। पुरा लजाउनु हुँदैछ अहिले चाहिँ हो।
भन्नु हुँदैन त्यो भ्लगमा त भन्नु हुँदैन त्यो।
अब देमाले चाहिँ साथीहरू मेरो बिहामा चाहिँ एउटा सुँगुर ढाल्छु भन्नुभएको छ, दुईटा चाहिँ ढाल्ने बेला भएको रहेछ होइन। अब तिमीहरूले फेरि यस्तो देखेको छैन होला, यो चाहिँ कस्तो हुन्छ भने साथीहरू, यो चाहिँ सुँगुरको चारो हो। अब तिमीहरू खानु मात्रै जान्दैछौ हो, मुखबाङ भन्दै सुँगुर त बजाउँछौ।
माने माने
अब यस्तो गर्दैनौ हामी चाहिँ, तर यस्तै हो।
माने हो, माने चाहिँ खान्छ सुँगुर।
फुक्न आएको भक्कु खै तेरो फोनले त त्यहाँ फुकेको पनि म नि भिडियो गरिदिउँ तँलाई पनि।
ओ
ए गर्दैछ, ए म पो गरिदिउँ म।
गरिदियो भने भक्कु पुग्न
ए भाउजू,
भाउजू
भ्लग बनाउँछ भ्लग।
भाउजू
होइन खुट्टामा।
खुट्टामा सन्चै हुनुहुन्छ भाउजू?
भुइँसरी खुट्टा।
ल सुँगुर हेरिसकेपछि चाहिँ होइन हामी चाहिँ यहाँ देमाहरूको चाहिँ अब नर्सरी पनि रहेछ हो, यसो भिजिट गर्दैछौँ हामी।
यहाँ चाहिँ मरिच र निम्बु लगाएर चाहिँ आमाहरूले चाहिँ कति बिक्री गर्नुभयो। ए अहिले फुलै छैन रहेछ।
बिहान जानुभयो
यो के हो? यो कटिङ हो, बडिङ कि सिडदेखि नै आएको हो यो?
इन्जिलिया कटिङ होइन हौ,
अनि कसरी फ्लावरिङ भयो त यति सानोमै?
होला, के होला।
हाँगाबाट छुट्याएर
त्यही त हाँगाबाट चुटाएकोलाई के भन्छ? बडिङ भन्छ होइन।
के भन्छ थाहा भएन मलाई, यो फुलको बारेमा थाहा छैन मलाई।
हेर्नु न यत्रोमै फुल्यो।
कति सानो फुलेको।
त्यो बडिङ गरेको त यस्तै हुन्छ क्या नाना, त्यो फुल्ने हाँगा हुन्छ नि, त्यही उयो गरेको हुन्छ नि त।
फुल्ने फुल्ने हाँगा होइन, जुन चाहिँ बस चाहिँ ठुलो बनाउँछ त्यहाँदेखि त्यो चुट्टाउँदै चुट्टाउँदै चाहिँ लाउनुपर्छ, राख्नुपर्छ।
ए
सानो सानो यहाँ पनि यहाँ यो तलको हेर हौ,
कोपिरो लाग्दैछ। हजुर
यहाँ यत्रोमा पनि भइरहेको रहेछ हौ।
सानो सानो रहेछ मजाले।
यो गोदावरी हो,
यो त लेखमा हुने ऊ पो हो त, लेखमा हुन्छ यस्तो त।
पिस लिली रहेछ यार, पिस लिली, यो पिस लिली होइन?
हजुर
गोदावरी एन्जेलिना कि के भन्छ यसको नाम,
इन्जिलिया हौ।
एन्जेलिया। त्यता चाहिँ अब नन फ्लावरिङ रहेछ, पिस लिलीहरू, इन्डोर प्लान्टहरू होइन, मरिच, निम्बु।
भाइ यस्तो गऱ्यो भने चाहिँ यहाँबाट मुनि मात्रै जान्छ अलिक यस्तो।
हजुर हो। ज्वाइँ कस्तो लाग्दैछ त ससुराली?
अब सालीहरू पनि राम्रो राम्रो देखियो, अब यतै बस्नुपर्छ। मैले अस्तिदेखि झन् भाइलाई भनेको, झन् सालीहरूको कमी भयो भनेको बल्ल सालीको हारीमा लिएर बल्ल छोड्दैछ भाइले।
देमा राई कुरा बोल्नुहोस् न।
खाना साङ्को छ नानी भन्छ मलाई भन्यो। कति बहिनी
खाना साङको अर्थ भनेको के हो भन्नु न।
खाना साङ्को छ भने उनका परिना छ भन न,
त्यो भनेको चाहिँ के
परिना
परिना छ भन अरे
हो?
छ भन न,
के तिमी?
मैले के
जग्गा न। मैले साङ्को छ भनेपछि परिना छ,
परिना असुपुत्र
ए पछि वाछा भनेको चाहिँ परिनाको छोरा भनेको?
परिना छ भन।
परिना छोरा भनेको।
ए
देमाले सोध्छ रे तिमीले त्यसो
हाम्रो चाहिँ
ए
भन्नुभयो के?
परिणाम छ भन्छ, परिणामको छोरो।
राईको रहेछ मजाले बोल्दैछ भन्दछ हो। अछा चाहिँ माग्ने राईको चाहिँ होला भने मेरो नानी चाहिँ सानो थियो नि हो। अन्त के त दुध दिनु पनि अब भोक लाग्छ नानी होइन, भात खाएको छैन, दुध दिनु पनि दिँदैछैन, भात पार्नु न अरे। भट्टा नानी त नि नानी त छोटुना जस्तो कुरा निस्क्यो नि, त्यहाँदेखि म छोड्यो नि हो।
देमा
छुर्छुना जस्तो नि हौ।
दिनु भनेको
त्यो सुँगुर कसरी कराउँछ, चाइ कि चाइ चाइ कि चाइ हो। त्यहाँ भरे त नानी त गएको थियो, त्यो सुँगुर कराउँछ नि, त्यस्तै करा निस्केपछि मात्रै
बाख्राको पाठा जस्तो कराएको नानी।
सुँगुर पाठा जस्तो, सुँगुर पाठा जस्तो च्वाक कि च्वाक करायो नि सुँगुर पाठा।
सुँगुरको पाठा रे हौ। अँ
मान्छे अब एक उता छ यता नाचिरहेको छ कुकुर।
अँ
मान्छेले कसरी मान्छे उता छ कि यता नाच्छ सक्यो। मेमारी रिस उठ्यो कि म नाचेको कि म त्यो गीतको नाचेँ कि म फर्स्ट भएँ भने बोलाएर लाज लागेर आमा यसरी गरेँ आउनु हुँदैछ भनेर गीत पनि भन्नुपर्छ। त्यहाँदेखि बाजे बजाउँछ।
कुन गीतमा नाच्नु भएको देमा? कुन गीतमा?
त्यो उतै नेपालको गीत हो।
अँ
अनि उता मान्छेले जग्गा हो नाचेर सक्यो।
आया देमाले
अनि नि कस्तो मान्छेले हेर्दैछ
कसैलाई गीत गाइदेऊ न सिधै।
ए भनेपछि देमालाई फर्स्टमा देवाले भित्राउँदाखेरि चाहिँ खुर्मीले झन्डै खुट्टै ठुङ्यो, यसरी झन्डै।
के के भन्छ उता बुढाले के भन्दछ, बुढाले के भन्दछ, नन्दाले के भन्दछ, यसो ठुङ्दाखेरि झन् खुट्टा ठुकिदिने हो बुइ। उता हेर्नु कि यता हेर पनि भन्दैछ, के भन्दैछ उता के। आम्मामामामामा
अनि तान्दा चाहिँ कसरी तानेको अरे देमा?
गोस्सो नानी, गोस्सो चाहिँ तान्यो नि।
गोरु ताने जस्तो।
बिस्तारै तान्नु भन्दैछु आमा, झन् आम्ना बिनो अछुक तानी, झन् नामी अछुक तानी, ठुलो नानी आमा भन्छ। झन्डै बाबु।
धान कसरी कुट्नु लगायो भन न त्यो पनि। सासूले कसरी गरे धान?
सासूले नि कतिको होसी भन्यो यत्रो नि, अब यत्रो नि होइन, यत्रो ओक्ली होइन, त्यो अन्डा सियो लगाएको पनि म देखिनँ होइन।
देमाको अब पार्ट 1 पार्ट 2 पार्ट 3।
यसरी गरेको त घोच्यो, आम्मामा खुन निस्किने रहेछ। ओइ बाना आमा भने होइन, दिकिन भन्यो, ओको दिकिन अन्डा पनि सियो, अन्डा त निकाल्यो होइन, सियो त कता
ए खोजेर निकाल्नु पर्ने?
यसरी यसरी गरेको त घोच्यो नि सियोले।
ए
कतिको होसी भनेर चाहिँ अन्डा र उयो के पो सियो लगाइदिएको थियो।
त्यस्तै बाटो रहेछ।
ऊ चाहिँ त्यो चाहिँ नेपालमा यस्तै गर्छ भनेर यस्तो गरेको चाहिँ सियोहरू घोचेर उसको सासूलाई बोलाएर यो चाहिँ देखाएको अरे भन्छ क्या हामीलाई।
मैले सुनेको थिएँ कि
ए त्यो त साँच्ची नै पो हुँदो रहेछ त है।
त्यो के चाहिँ के पाऱ्यो भने चाहिँ नि यो चाहिँ बुहारी चाहिँ अब होसी होइन त्यस्तो अरे।
ए
त्यसमा पनि म फर्स्ट भएँ कि।
चङ्खोहरू नि ऊ फर्स्ट भयो अरे।
गाइज अहिले चाहिँ हामी अब यहाँनिर हाम्रो देमाकोदेखि चाहिँ होइन, माइली देमाले चाहिँ एकदमै हँसाउनु भयो होइन। अनि म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो। पहिलादेखि देमाहरूले चाहिँ आऊ आऊ भनिराख्नु भएको हुनुहुन्थ्यो। सो हामी चाहिँ अहिले उता जाँदैछौँ। अब खाना चाहिँ तल देमाहरूले बनाउनु भएको हुनुहुन्छ।
यहाँ मसँग 1 करोड पार्ने माल छँदैछ, चिन्तै छैन। यहाँ देमाले कता गयो हौ फेरि, देमाले काटिदिनु भएको।
एक करोड बनाउने यतै घडी हो। देमाले किनिदिनु भएको
यहाँ अब 1 करोड परिहाल्छ आज होइन।
खोइ नम्बर 56 8B।
यस्तो क्या देमाले काटिदिएको टिकट, अनि परेपछि देमाहरूकै जग्गा बिक्रीमा छ अरे, त्यही जग्गा किन्ने।
अहिले चाहिँ हामी बिन्दु देमाहरूकोदेखि चाहिँ तल अन्तरी देमाहरूकोमा आइसकेको छौँ होइन। अनि देमाहरूकोमा चाहिँ
देमाहरूकोमा चाहिँ दोकान पनि छ, दोकानमा किन्न आउनु होला।
यो चाहिँ देमाहरूको दोकान।
यहाँको दोकान चाहिँ एकदमै फेमस छ अनि सस्तो छ।
देवा हाम्रो अन्तरी देमाको देवा हुनुहुन्छ उहाँ चाहिँ। हामी आइपुग्यौँ देवा। देमा कता जानुभयो?
बिहेमा यता नुहाएको छ लाग्यो होला।
ए
भुँडी कराउँदैछ होला।
कराएको छैन देवा? होइन देवाले नि टुइँ टुइँ भुँडी करायो होला भन्नुहुन्छ होइन।
खोइ खोइ हुँदैछ होला कतै।
यहाँ चाहिँ हाम्रो देमा अन्तरी देमा हुनुहुन्छ है साथीहरू।
हजुर। ए मलाई कसलाई हुन्छ?
भ्लगमा स्वागत छ देमालाई। पर्खिनु भयो है, हामी त माइली देमा पनि माथि हुनुहुँदो रहेछ।
हजुर। ए माइली देवालाई भेट्यौ?
माइली देमाले अलिअलि हँसाउनु भएको होइन त, नाचेर।
ए अँ नाच्यो?
हजुर नाच्नुभयो।
ए अँ हो त, रमाइलो गर्छ त ऊ बिचरा लाग्छ।
दादा चाहिँ कहाँ जानुभयो?
दादा माथि पढिरहेछ होला, उसको अन्त इक्जाम छ हो।
पढ्दै हुनुहुन्छ? ए हजुर
अनि ल तिमीले त भातहरू खानु ल।
हुन्छ। अघि आउँथ्यौँ फेरि देमासँग गफ गर्दै पहिला पहिलाको कुराहरू निकाल्नु भयो नि त।
कहाँ बस्यो? माथि देमाहरूसँग बस्यो? अँ बिन्दु देमा त मजाले बात मार्छ त। बिन्दु देमा अँ हो त, राम्रो बोल्छ देमा। तिमीले त पुरा फर्साली छ त, मन पराउँछ मान्छेहरू आएको क्या हो, पुरा खुसी हुन्छ।
हजुर
राम्रो राम्रो छ बिन्दु चना।
फेरि अर्को देमा हुनुहुन्छ हाम्रो
हजुर अब खानाहरू खाउँ ल।
हुन्छ
अन्तरी देमा, अन्तरी नि देमा।
हजुर हजुर, म अन्त देमा देमाहरू त थुप्रो छौँ है हामी त।
हजुर। हाम्रो आमाको दिदीबहिनीहरू
हजुर
खोइ देमा?
माथि माइली देमाले हँसाउनु भएर आउनु भएछ।
ल है मेरो छोराछोरीहरूलाई खाना दिँदैछु, छोरी ज्वाइँ छोरा।
देमा चाहिँ पुरा यहाँ कम्प्लेन गर्नुहुँदैछ होइन। देमा भर्खर नुहाउनु भएको हुनुहुन्थ्यो अरे,
अँ म नुहाइराखेको छु कि कपाल चाहिँ झ्याप झ्याप परेको, कस्तो भिडियो गरेछ अमरले।
राम्रो देखिनु भएको छ भन्नु।
अँ
गाइस हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ अब यहाँ मामाहरूकोतिर डुल्नु जानुपर्ने छ।
नानाहरूको
नाना आउनुहुन्छ कि? अल्बिका नाना आउँछ भन्नुभएको जस्तो लागेको थियो।
अरूको नाना आउँछ अरे। ए बोलाउनु नि अन्त।
देमाले अब कुरा पनि गर्नुहुँदैछ बिहा चाहिँ कहिले खानु भनेर। बिहा चाहिँ
बिहा खानुपर्छ अमरको।
अहिले होइन देमा,
ए होइन
बुहारीहरू कता तयारी होला, रेडी होला?
नेपालमै होला।
छैन हौ देमा,
बुहारीहरू रेडी होला?
छैन हौ।
किन छैन?
नानाले पनि जिस्काउँदैछ बिहा गर है, तिम्रो बिहा गऱ्यो भने त हाम्रो यहाँ नानाले क्या, नानाले तिमीले बिहा गऱ्यो भने त मैले देखिसकेँ पुरा आउनु हुने रहेछ देमाहरू, एक्साइटेड छु म पो भन्नु हुँदैछ।
अल्पिका दिदीले
अब दादाहरू हुनुहुन्छ, दादाहरूलाई शिर नढाल्ने देमा।
थेत्तेरिका दादाहरू पछि 50-60 वर्ष पुग्दा पनि बिहा गरेन, तिमी त त्यसै बस्ने।
होइन नि त्यत्रो त अनि गर्नुहुन्छ होला नि त हौ 50-60 त। अनि अब हामी देमाहरूसँग चाहिँ अब गाइस हामी चाहिँ यहाँ होइन यता गोरुबथानमा म चाहिँ फर्स्ट टाइम आएको। देमाहरूले चाहिँ मैले कसैलाई देखेको थिइनँ, मतलब अब हुन्छ नि यता आएर चाहिँ देखेको थिइनँ भन्नु खोजेको है फेरि।
फर्स्ट टाइम हो नि, फर्स्ट टाइम देमाहरूलाई देवाहरूलाई भेट्यो नि त होइन।
हजुर देवा देमाहरू सबैजना चाहिँ भेटघाट गर्नु भनेर चाहिँ प्लान बनाएर आएको,
राम्रो भयो, छोरी ज्वाइँ आयो, अमर आयो होइन, मलाई राम्रो लाग्यो।
रमाइलो लागिरहेछ। हजुर हामीलाई पनि त राम्रो लाग्यो।
हेर्नु मन लागिरहेको थियो, फोनमा मात्रै कति बात मार्नु होइन, मान्छे पनि हेर्नु पऱ्यो नि त।
हजुर मान्छे पनि हेर्नु पऱ्यो होइन देमा।
हो त।
अब चाहिँ बुहारी लिएर आउँछु भोलि पर्सि।
बुहारी लिएर चाहिँ यता टिका लाउन आउनु ल। सबै यहाँ कति घर छ सबै घुमाउनु।
कस्तो डिमान्ड अरे देमा, बुहारी चाहिँ कस्तो आउनु परोस् अरे?
बुहारी राम्रो यस्तै।
कस्तो चाहिँ चाहिएको त्यो चाहिँ भन्नुहोस् न।
मलाई अब राम्रो बोली वचन राम्रो होइन, अनि भिडियो पनि अब राम्रो गर्ने, दुईजना भएर कमाउनु ल।
हजुर हजुर भनेपछि भिडियो गर्ने नै चाहियो बुहारी चाहिँ।
दुईजनाले कमाउनु, दुईजना एकै खालको हो भने त मिल्छ नि त होइन।
हजुर हजुर
एकजना अफिसमा आएर एकजना कता कता घुमिनु मिल्दैन नि त होइन।
हजुर।
त्यही हो अब मेरो भन्नु चाहिँ।
ल है केटीहरू सुनिराखौँ, भिडियो बनाउने मान्छेहरू हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु।
ल बुहारीहरूले सुनिराख्नु है अमरको। अमरको बुहारीहरू कता कता छ होला, देमाले भनेको सुनिराख्नु अब भनौँ न मैले पनि ल।
ओके गाइस, र आजको लागि चाहिँ म यतिमै भिडियोलाई एन्ड गर्दैछु। अब सबै चाहिँ मैले देखाइनँ होइन, मामाहरूकोतिर गएको थिएँ, दुईजना मामाहरू, जेठा मामा, कान्छा मामा, अनि देमाहरूकोमा होइन, तल देमाहरूकोतिर पनि गएको थिएँ। त्यहाँनिर चाहिँ मैले भ्लग गरिनँ, ब्याट्री पनि कम्ती कम्ती थियो। So thank you so much सबैजनालाई अब भिडियोको लागि होइन, हेरिदिनु भएको लागि। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। एकदमै डिस्कन्टिन्यू चाहिँ भइरहेको छ भ्लगमा होइन, तर पनि अब कन्टिन्यू हुन्छ। अब बिस्तारै बिस्तारै होइन कन्टेन्टहरू पुऱ्याउनु नै गाह्रो हुन्छ, लामो कन्टेन्ट चाहिँ। अब के भन्छ यता रिल्स र टिकटक त अब कन्टिन्यू नै भइरहेको छ होइन। रिल्स पनि मैले स्टप गरेको थिएँ इन्स्टामा चाहिँ, तर बेसी एक्टिभ चाहिँ टिकटकमा भएकोले गर्दाखेरि चाहिँ यो युट्युब र उसमा चाहिँ मैले गरेको छुइनँ, इन्स्टामा चाहिँ बेसी एक्टिभ छुइनँ होइन, बेसी एक्टिभ चाहिँ अब टिकटकमा भएकोले गर्दाखेरि। र अहिले चाहिँ म यहाँनिर गोरुबथानमा देमाहरूसँग फर्स्ट टाइम आएको अनि रमाइलो लागिरहेको छ, सबै यताउता देमाहरू मामाहरूसँग घुम्न भेट्नु होइन। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। दसैँको ढिलो, सबभन्दा ढिलो शुभकामना।